साथीहरू नमस्कार, good morning, welcome welcome back to Mansa Karki Basnet YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथी। म चाहिँ अहिले रेडी भइसकेको छु। म चाहिँ चिसो चिसो पनि छ अनि फुल टी सर्ट कोट सर्ट लगाएर यस्तो गरेर रेडी भइसकेको छु। म चाहिँ आज चाहिँ हामी पिकनिक जान लागेको छौँ। मम्मी, म, बाबु, नानीको चाहिँ स्कुल छ अनि त्यही भएर प्यारेन्ट्स डे आइरहेको छ। नानीलाई चाहिँ स्कुल छुट्याएर लान मिल्दैन नि त। त्यही भएर मम्मी, म, बाबु अनि बहिनी हामी तिनजना, बाबुसम्म चारजना हामी चाहिँ साथीहरू आज पिकनिक गइरहेको छ। पिकनिक चाहिँ कुन ठाउँ भन्दाखेरि टोखाको भुतखेल भन्ने ठाउँमा। त्यो ठाउँमा चाहिँ म फर्स्ट टाइम गइरहेको छु, म गएको छुइनँ कि अहिलेसम्म। सो साथीहरू, अब कस्तो हुन्छ आज हाम्रो पिकनिक प्रोग्राम हेर्दै गर्नु होला है त। साथीहरू, अहिले चाहिँ हामी निस्केको जाँदैछौँ। गाडी चाहिँ अलि तल आउँदैछ अनि घरबाट चाहिँ निस्केर जाँदैछौँ। मम्मी र बहिनी चाहिँ वहाँनिर कुद्दै हुनुहुन्छ, कुटु टुटु। आयो, गर्मी होला जस्तो छ। अघि नै निस्किँदा चाहिँ चिसो थियो, अहिले चाहिँ गर्मी होला जस्तो छ। साथीहरू, फाइनली हामी चाहिँ टोखाको भुतखेलमा आइपुगेका छौँ। अनि जहाँनिर चाहिँ आज पिकनिक छ, त्यो ठाउँको पिकनिक स्पोटको ठाउँको नाम चाहिँ भुतखेल रहेछ। मैले चाहिँ पुरै भूतै भूत रहेछ क्या भनेर भुतखेल भनिरहेको थिएँ। अनि त्यसपछिबाट यहाँ चाहिँ होइन रहेछ, यहाँ चाहिँ देउताको ठाउँ रहेछ, देउताको ठाउँ रहेछ। त्यही भएर साइडमा चाहिँ म्युजिक बजाइरहेको छन् साथीहरू। अब के हुन्छ थाहा छैन। हामी चाहिँ आइपुग्यौँ। आजको पिकनिक चाहिँ के को तर्फबाट हो र भने के हो, के को के सम्बन्धीको पिकनिक हो भनेर चाहिँ मैले भनेको छुइनँ नि त। त्यही भएर म चाहिँ अब हेर्नु होला हाम्रो मम्मीको साडी आज यस्तो छ साडी। अनि म मम्मीलाई सोध्छु ल, मम्मी आज के को हो अरे भन्नु न पिकनिक चाहिँ।
आज हाम्रो अफिसबाट हेल्दी लिभिङ नेपाल हो।
अलिक ठुलो स्वरले भन्नु, मम्मी डर नर्भस हुनुभयो।
हाम्रो हेल्दी लिभिङ नेपाल हो हाम्रो अफिस। अनि हामीहरू चाहिँ आज यहाँ पिकनिक मनाउने, आज यहाँ प्रोग्राम छ, प्रोग्रामको लागि पनि आएको। अब एकदम राम्रो छ। हजुरहरूले पनि अब यसो के अरे आउन सक्नुहुन्छ।
हुन्छ।
होइन, आउन सक्नुहुन्छ। फोन नम्बरहरू लिनु, एकदम राम्रो छ यहाँको सामानहरू।
यो चाहिँ मम्मीहरूको हेल्दी लिभिङको अफिसबाट भएको पिकनिक हो। अनि यसको चाहिँ ड्रेस चाहिँ यो हो क्या, यो मम्मीले लाउनु भएको छ नि यो साडी चाहिँ यसको ड्रेस हो। अनि अहिले धेरैजना नै आउनुहुन्छ। यो चाहिँ के भन्छ अरे, अहिले म पछि धेरैजना भेला भएपछि म देखाइदिन्छु यसको ड्रेसहरू कस्तो राम्रो हुन्छ। हाम्रो चाहिँ ट्रेन त्यहाँनिर छ, पिकनिकको ट्रेन त्यहाँनिर राखिरहेको छ।
हो मेरो हिरो, मेरो राज।
बाबु चाहिँ अघि गाडीले हल्लाएर पुरै सुतिरहेको छ।
मेरो बाबु साह्रो दुई महिना
यस्तो हुँदैछ। ल यहाँ हाम्रो स्टेज, अब प्रोग्राम सुरु हुन्छ, रेडी हुँदैछ। रेडी हुँदैछ, हामी चाहिँ बसिरहेछौँ, मेरो बाबु सुतिरहेछ, यस्तै छ। साथीहरू, हामी चाहिँ यो भुतखेलको जङ्गलमा हिँड्दैछौँ। भुतखेलको जङ्गल चाहिँ यस्तो रहेछ। हामी चाहिँ कहाँ हिँडेको भन्दा यहाँनिर खाजा पाक्न अलिक टाइम लाग्ने रहेछ, 10 बजिसक्यो, भोक लाग्यो। अनि त्यता मासतिर के के पाइन्छ भनेर पिकनिक खान आएका त टाइम लाग्ने रहेछ कि, भर्खरै सुरु हुन लाग्छ। मलाई फेरि कस्तो छ, 9:30 बजे जहिले घरमा खाना खाने हो नि त, अनि खाना खाने टाइम भएपछि मलाई त भोक लागिहाल्छ क्या। त्यही भएर यहाँ माथि अब के के पाइँदो रहेछ हेरौँ। त्यो अरू अरूको क्यान्टिनतिर पस्ने कुरो भएन, छन त यहाँ धेरैवटाको छ कि। आया साथीहरू, खाजा खाएर आइयो। खाजा के खाइयो भन्दा देखाउनै नमिल्ने तरिकाको खाजा खाएर आइयो बिहान बिहानै। अब चाहिँ जानुपर्ने हुन्छ, हामी चाहिँ सुरु हुन लागेको जस्तो छ। आया, कस्तो जङ्गल हो यो, हेर्नु होला साथीहरू, यस्तो रहेछ। यो ठाउँको नाम चाहिँ भुतखेल रे। मैले चाहिँ भुतखेल भन्दाखेरि चाहिँ पुरै भूतको खेल होला भनेको थिएँ, मलाई थाहा नै थिएन भुतखेल भन्ने पनि ठाउँ रहेछ। सुरुवात मैले फर्स्ट टाइम सुनेको, हाम्रो पनि सुरु भएको छ मार्चन कहाँ राख भनेर अहिले। ल उता खाजा खाएर आएर अब फेरि यता लाइन बसेछौँ खाजा खानुलाई। यहाँनिर हामी लाइन बसिरहेछौँ। साथीहरू, आजको अब प्रोग्राम चाहिँ सुरु भयो है।
सम्पूर्ण साथीहरू आउनु। आवश्यक छ यो कसको हेल्दी नेपाल, कसको लागि आवश्यक छ यो हेल्दी लिभिङ नेपाल, यसको बारेमा हामी बुझ्नेछौँ।
मात्रै बुझाउन आएको होइन है, म पनि बुझ्ने। को साथमा हामी हेल्दी कसरी बन्ने, स्वास्थ्य, किनकि स्वास्थ्य नै सम्पत्ति हो। स्वास्थ्य मात्र भएर नि पैसा पनि चाहियो। हामी स्वास्थ्य भन्दा भन्दै पैसा कसरी कमाउन सक्छौँ यसको बारेमा पनि हामी के छ अगाडि जानकारी गर्छौँ। सम्पूर्ण साथीहरूलाई प्लिज एकदम मिलेर बस्नु होला, भद्रगोल तरिकाले नबस्नु होला, एकदम अनुशासन भएर बस्नु होला। साथीहरू, हेल्दी लिभ नेपाल एउटा डाइरेक्ट सेलिङ कम्पनी हो। डाइरेक्ट सेलिङ भनेको नेपालीमा प्रत्यक्ष वस्तु बिक्री प्रणाली। हामीलाई अहिलेसम्म जे सामान आवश्यक पर्थ्यो त्यो सामान हामीले अहिलेसम्म बाहिर किनेका हुन्थ्यौँ। बाहिर किन्दा हामीलाई डाइरेक्ट नपाएर हामी खुद्रा पसल, होलसेल पसल, डिलर, सिएनएफ हुँदै हामी कम्पनीसम्म पुग्थ्यो भने त्यहाँ कम्पनीमा पुग्दाखेरि बिचमा एड हुन्थ्यो, विज्ञापन हुन्थ्यो। त्यो विज्ञापन भएर सम्पूर्ण प्रक्रिया घुम्दै हामीले 60मा तयार भएको 100मा कन्ज्युम गर्थ्यौँ। यति मात्र होइन, यस बिचका बिचौलियाहरूलाई पैसाको स्टार लेभलका साथीहरूलाई म हार्दिक अनुरोध गर्छु, प्लिज।
ल अब चाहिँ यहाँनिर डाइरेक्टरहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम चलिरहेको छ साथीहरू। ल हेर्नु।
आफू जस्तै ब्रोन्ज आफ्नो अलग अलग लेगहरूमध्ये एक लेगबाट एक निकाल्न पर्यो।
यस्तो ब्याच र खादामाला हजुरको घाँटीमा, हजुरको गलामा भरिएको हुनेछ। जहाँ जानुहोस् सम्मानै सम्मान हुनेछ। ओके, म यहाँलाई रिक्वेस्ट गर्, नयाँ सरमान्छेमा छैन भने पनि यसो सरसफाइ गर्नु होला है। ओके, म सर भनिदिन्छु। यो पिकनिकको आयोजना गर्नुको प्रमुख उद्देश्य यो थियो कि नेपाल अधिराज्यभरि छरिएका 4 करोड लमसम नेपालीलाई आज यस कम्पनीले रोजगार दिएको छ र जिन्दगीभरि खुसी दिएको छ। ओके, हजुर जहाँबाट, जुन ठाउँबाट, जुन धर्म, जुन जात, जुन कर्म, जुन धर्म, जुन लिङ्ग वर्ग ख्याल गर्नु। म हजुरलाई सिम्पल र महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यो दुनियाँमा कोही पनि व्यक्ति माग्न चाहन्न, दिन चाहन्छ। के देवताको पूजा हुन्छ, लिने व्यक्तिको नाम लेबता हो, उसको पूजा हुँदैन। अब हजुर के चाहनुहुन्छ? What you want? दिने? ओके, दिने मान्छेको हात कता हुन्छ? जुनसुकै दिन गर्न पाउनुहुन्छ। हजुरले दुईटा अप्सन पाउनुहुन्छ, पार्ट टाइम गर्नुहोस् हजुरको चोइस, फुल टाइम गर्नुहोस् हजुरको चोइस। पार्ट टाइम गर्नुहुन्छ दिनको आधा घन्टा गर्नुहोस्, डेली गर्नुहोस्, 1 घन्टा गर्नुहोस्, डेली गर्नुहोस्। त्यसो भने हजुरको घरमा इन्कम आउनेवाला छ जिन्दगीभरको लागि। पेन्सन, के अरे पेन्सन, जब होगा पेन्सन, नहीं होगा टेन्सन। 9वटा इन्कम हजुरलाई सबभन्दा ठुल्ठुलो इन्कम भनेको यहाँबाट आउने इन्कम एलओबी, ट्राभल फन्ड, जिन्दगीभरलाई विदेश यात्रा गर्न पाउनुहुन्छ। हजुरलाई जिन्दगीभर घर बनाउने पैसा आउँछ, हजुरलाई जीवनभर बाँचुन्जेल मरेर गए पनि आफ्नो बालबच्चालाई आउँछ। र अर्को हजुरलाई के आउँछ यहाँबाट? कार फन्ड, हजुरले स्कुटी बाइक किन्नको लागि जिन्दगीभरि पैसा आउँछ। आफू बितेर गयो भने आफ्नो परिवारलाई त्यो पैसा आउँछ। तिनवटा इन्कम सबभन्दा ठुलो पावरफुल छ यहाँ। त्यो सँगै अर्को के आउँछ? प्यासिभ इन्कम, त्यो भनेको पेन्सन हो। यदि कुनै कारणले मेरो मृत्यु भयो भने यो लेभल र पैसा सबै म्यामलाई जान्छ क्या। कति राम्रो सिस्टम हो कि? एउटा डक्टरको मृत्यु भयो भने अर्को उहाँको म्यामले पाउँछ? पाउँदैन। वकिलको मृत्यु भयो भने श्रीमतीले पाउँछिन्? पाउँदैन। सचिवको मृत्यु भयो भने श्रीमतीले पाउँछिन्? पाउँदैन। जो मान्छे हो त्यही जानुपर्छ। तर यो सिस्टममा आमाले गर्नुभएको छ छोरालाई हुन्छ, छोराले गरेको आमालाई हुन्छ क्या। ताली बजाउनुहोस् न यस्तो सिस्टमलाई त, बाफ्रे, कति राम्रो सिस्टम छ। सो यो सिस्टमलाई जसले बुझ्यो, जसले गर्नुभयो, आज उहाँहरू धेरै सम्पन्न हुनुहुन्छ। लग्जरियस गाडी लिएर हिँड्नु भएको छ। यहीसम्म पठाउ भन्दा पनि अगाडि मयूर, कान्तिपुर यातायात होइन, हाम्रो स्वयम्भू यातायातमा 10 रुपियाँ 20 रुपियाँको लागि खलासीसँग ड्राइभरसँग।
त्यही भएर हामी त्यो पालि हामीले क्यान्सल गऱ्यौँ। सिङ्गापुर पनि थियो, लन्डनको पनि थियो, अनि अहिले थाइल्यान्डमा छ। अहिले मार्चको 10 तारिकबाट हामीले चाहिँ अहिले क्यान्सल गरेका छौँ। कम्तीमा 50 जना हाम्रो टिमबाट हामीले सोचेका छौँ next year. Thank you so much. त्यहाँ भएको सबैजना जान सक्नुहुन्छ सर। त्यसपछि सबैजना है, कतिजना हात उठाउनु न, को को जाने? Okay, thank you so much, thank you sir.
जोरदार जोरदार, thank you so much. आदरणीय सुधा म्यामको पनि अनुभव सुनौँ है त। सुधा म्याम नजानिदो पाराले सिस्टममा आउनुभएको थियो।
उहाँ डायमन्ड डाइरेक्टर हुनुहुन्छ। आदरणीय म्याम अहिले नेपाल अधिराज्यभरि आफ्नो टिमलाई खडा गर्ने क्रममा हिँडिराख्नु भएको छ। उहाँले पनि यो लग्जरियस टुर र क्रुजको अनुभव लिइसक्नु भएको छ। हेर्नुहोस् त, एउटा सामान चियापत्ती किन्ने, एउटा सरफ किन्ने ठाउँ परिवर्तन गर्दा उहाँबाट सुनौँ है त। Thank you ma'am, over to you.
Thank you sir, thank you. सर्वप्रथम त हाम्रो आदरणीय गुरु universal crown director Dipendra sir, doctor Sharda ma'am, आदरणीय sir universal crown director Indra Shrestha सरलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु। र हाम्रो क्राउन डाइरेक्टर जितनारायण श्रेष्ठ सर, जति पनि मेरो अपलाइन हुनुहुन्छ, हामी उहाँहरूबाट चाहिँ प्रेरणा पाएर अगाडि बढिरहेका छौँ। सम्पूर्ण आदरणीय गुरुहरूलाई म नमन भन्न चाहन्छु। मेरो नाम सुधा तिवारी हो। आज मौका संजोगले हजुरहरूको माझमा म उपस्थित हुन पाएँ, काठमाडौँ आएको थिएँ र त्यता एकदमै खुसी लागेको छ। र म सबैभन्दा पहिला के भन्न, दुबईको ट्रिपभन्दा पनि अगाडि के भन्न चाहन्छु भने, सरले भनिसक्नुभयो, नजानिदो पाराले आउनुभएको थियो। साँच्चै म जानिदो पाराले सिकेर अथवा यो बिजनेस हो, यहाँबाट यो मान सम्मान, इन्कम सबै चिज पाइन्छ भन्ने सोचेर म आएको थिइनँ। म एकदमै रोगले पीडित भएर बिस्तारामा परेको अवस्थामा मैले हेल्दी लिभिङको प्लेटफर्मलाई पाएँ। डाक्टर शारदा म्याम र दिपेन्द्र सरलाई भेटेँ र उहाँहरूले मलाई सप्लिमेन्ट दिनुभयो। त्यो सप्लिमेन्टको माध्यमबाट म निको हुँदै गएँ र म कमाउँछु भनेर पनि अरूलाई भनेको थिइनँ। मैले चाहिँ म निको भए त मेरो गाउँका मेरा आमा दिदी बहिनी सबैलाई निको होस् भन्ने एउटा धारणा लिएर सबैलाई निको बनाउँदै जाँदा साँच्चैको मेरो खातामा त 39,000 रुपियाँ आएर बसेको रहेछ। त्यसपछि चाहिँ म एउटा क्यान्टिन गर्ने मान्छे हो, क्यान्टिन चलाएर आफ्नो जीविका चलाइरहेको थिएँ। त्यो अवस्थामा क्यान्टिन गरेर 39,000 त छोडिदिनुहोस्, 3900 रुपियाँ हामीले जम्मा गर्न गाह्रो हुन्छ, किनकि सबैले केही न केही गरेका छौँ, कति गाह्रो छ सबैलाई थाहा छ, गाह्रो हुन्थ्यो। र मैले चाहिँ त्यहाँबाट 39,000 आएको हाम्रो आदरणीय शारदा म्यामले मलाई भन्नुभयो, मैले पत्ताइनँ। अनि मैले म्यामले झुटै भन्नुभएको होला, यस्तो पनि हुनसक्छ र भन्ने पनि लाग्यो मलाई। एक महिनापछि 39,000 रुपियाँ देख्दाखेरि साँच्चै कि मेरो त्रिनेत्रै खुलो। त्यसपछि म डाक्टर शारदा म्याम र दिपेन्द्र सरको पुच्छर छोडेको छैन। कसरी म अब त 39,000लाई 39 लाख पुऱ्याउन सक्ला भन्ने हिम्मत हुन लाग्छ। मैले दिन रात केही भनेको छैन। यो सिस्टममा आएर आज जहाँ पनि सिक्ने
अगाडि बढ्न सफल हुनुभएको छ। यसरी एक्टिभ भएर सफल हुनुभएकोमा उहाँलाई सदैव प्रोत्साहन स्वरूप हामीले सम्झिने गर्छौँ।
हाम्रो मम्मी हुनुहुन्छ वहाँनिर चाहिँ साडी लाउनु भएको, चस्मा लाउनु भएको।
किनकि उहाँ एक्टिभ भएर आफै एक्लै म केही गर्छु, म पनि गर्न सक्छु, मलाई नपढेर के भयो त, मैले नपढेर के भयो त, म स्कुल नभएर के भयो त, मास्टर डिग्री पढेका भन्न पनि म अगाडि बढ्न सक्छु। किनकि ऐसाले भन्नुहुन्थ्यो, किनकि म विजेता हो र म जित्नका जन्मेको, जित्ने अधिकार मेरो पनि छ, हैन। आत्मविश्वास अगाडि बढ्दै एक्टिभ लिडर बन्न सक्नुभएका उहाँलाई सम्मान गरिदिन आदरणीय युसिडी दिपेन्द्र खत्री सरज्यू र इन्द्र श्रेष्ठलाई म हार्दिक अनुरोध गर्छु। व्यक्तिगत तर्फबाट पुरस्कार पनि छ है। यो टोटल्ली मेरो व्यक्तिगत तर्फबाट हो, हैन। यो साल एक्टिभ हुन सफल हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिउन आदरणीय universal crown director Dipendra,
सानो तिम्रो भेग लागेन मेरो।
bronze director Nandamaya Pahadi म्यामज्यू, सिल्भर डाइरेक्टर कले म्यामज्यू र गोल्ड डाइरेक्टर जुनो बस्ती म्यामज्यू। उहाँलाई खादा माला लगाइदिनु चाहने सबैजना आएर लगाइदिनु सक्नुहुन्छ प्लिज, सम्पूर्ण साथीहरू आएर लगाइदिनु सक्नुहुन्छ।
म गर्न सक्दिनँ होला सर, मबाट हुन्न होला सर। आज हेर्नुहोस् त सम्मान, जोरदार ताली प्लिज उहाँहरूको लागि। ताली त बजाउनुहोस् एकपटक यार, ताली बजाउनुहोस्। Wow, congratulation.
लेभलसम्म क्राउन डाइरेक्टर।
मेहनत त सबैले गर्नुभएको थियो, फेरि अरूले सबैले मेहनत गर्नुभएको थियो, तर उहाँहरूले पनि पढाइ एक कक्षा पनि नजानु, स्कुल नजाँदाखेरि पनि एउटा लेभल एचिभ गर्नुभयो, एउटा इन्कम गर्नुभयो।
यहाँनिर चाहिँ साथीहरू मम्मीहरूलाई सम्मान गरिसकेपछि गीत बजाएर नाच्नुभएको थियो। मैले चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ गीत चाहिँ हटाइदिएको छु। हजुरहरूले बुझ्नुभयो होला साथीहरू। हेर्नुहोस् त कति खुसी लागेको, कति प्राउड फिल भएको। अनि मम्मी चाहिँ अलि नर्भस नर्भस हुनुभएको छ, तर एकदमै ह्याप्पी भएको छौँ हामी। साथीहरू अहिले चाहिँ यहाँ मिठो मिठो स्पेसल स्पेसल खानाहरू पनि पाकिसकेको छ। यो खाना चाहिँ हाम्रो हेल्दी लिभिङ नेपालकै तेलबाट बनाएको खाना हो, एकदमै टेस्टी भएको थियो। म लाइन लागेर बसेको थिएँ, यताबाट उता धकाल्छन्, उताबाट यता धकाल्छन्। ओहो, कस्तो हतार भएको फेरि खानालाई हो। हामी सबैजनाले चाहिँ मजाले पेटभरि टन्न खायौँ। बिचरा मेरो बाबुले चाहिँ केही पनि खाएनन्, हातमा यसो पापड बोकेर बसेका छन्। हेर्नु नि यहाँ मैले कति धेरै खानेकुरा लिएर आएको छु, तर कस्तो मिठो भएको थियो। अनि हेर्नु त, मस्यौराको छोइला बनाएको थियो, यस्तो मिठो भएको थियो। सबैजनाले खाएर नाचगान गरेर रमाइलो गरियो। साथीहरू, अहिले चाहिँ हामीले के अरे पिकनिक चाहिँ सकेको छैन। पिकनिक भन्दा नि यो हेल्दी लिभिङको प्रोग्राम भनौँ न, सकेको छैन। हामी चाहिँ बाबुले दुःख दिएको भएर हामी चाहिँ हिँडेको, यतैबाट झर्दा नि पुगिन्छ होला। मम्मी चाहिँ यहाँनिर सामान सामान लिएर खाता माला लाएर अनि त्यसपछिबाट हामी चाहिँ जाँदैछौँ साथीहरू। अब चाहिँ हामी घर हिँडेको। यहाँनिर चाहिँ म यो फर्स्ट टाइम आएको यति टाढा टोखा भुतखेल भन्ने ठाउँमा। यस्तो रहेछ साथीहरू, भुतखेलै होला भूत चाहिँ, तर भुतखेल चाहिँ ठाउँको नाम रहेछ। यहाँ चाहिँ पुरै मन्दिरै मन्दिर। अनि त्यसपछिबाट आज चाहिँ त्यो व्रतबन्धको उयो रहेछ, साइत रहेछ क्या। कति धेरै मान्छे व्रतबन्धको यहाँनिर आउँदो रहेछन् कि। पार्टी हुँदो रहेछ, पार्टी गाइज, पार्टी। अनि हामी पनि अलिअलि पार्टी खाएर चाहिँ अब हामी हिँडेको। यता हो कि। अनि हामी चाहिँ अब जाँदैछौँ घर। मम, कस्तो फिल भयो त सामान पाउँदा?
दामी, एकदम राम्रो लाग्यो।
यता अनुहार चाहिँ देखाउनु नि, कति छिटो कुद्नुहुन्छ हौ। ल ल हेर्नु, मम्मी पुरा रातै रातै हुनुभएको छ। हामी खासमा अलिक बस्थ्यौँ, यसले दुःख दियो कि भाइले साह्रै दुःख दियो। अनि यहाँ बच्चालाई, हजुर।
फोन आएको आइछ जाउँ, फोन आएको आइछ, जाउँ, पछि गरौँ ल।
अनि बच्चालाई खानाको अलि उयो भयो नि त, हामीलाई अमिलो पिरो टक्क टुक्क हुन्छ नि त।
यहाँ बस्यो तिमीहरूले।
प्रोग्राम चाहिँ सकिएको छैन, तर नानी पनि स्कुलबाट आउने बेला भयो भनेर हामी चाहिँ अब हिँडेका। आया,